जति हामी यो 25 डिसेम्बरमा क्रिसमस मनाउँछौँ नि, त्यति नै हामी के गर्छौँ? We offend the Jews, यहुदीहरूलाई चोट पुर्याउने काम गर्छौँ हामी। हो, तर शत्रुले चाहिँ नि यी दुईजनालाई अलग गर्नुको लागि क्रिसमसलाई प्रयोग गरेको हेर्नुहोस् त। जब तपाईँ नि म छाप्रोबासको चाड मनाउँछ नि, यही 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 यीशु जन्मिनु भयो, यीशु जन्मिनु भयो, यही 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 छाप्रोबासको चाडमा यीशु आउनुभयो, हालेलुया हालेलुया यीशु आउनुभयो। तब यहुदीहरूले के भन्छ? मामे हाम्रो चाडमा त यता कस्तो खोसेर लाग्यो, हाम्रो चाड हो यो, हाम्रो चाडमा त कस्तो अबे, हाम्रो चाडमा त कस्तो कुरा गरेको यिनीहरूले, अर्को सालदेखि त हामी मनाउनुपर्छ। यिनीहरूले नि एउटा तारा राखे कि हामी 8वटा तारा राखेर मनाउनुपर्छ।
एलसेदाभित्र पनि कोही जोसका मानिसहरू छन्, कोही होसका मानिसहरू छन्।
ए अँ।
होसका मानिसहरू चाहिँ विरोध गर्दैन, त्यो जोसकाले मात्रै विरोध गरिन्छ।
ए
त्यो पनि दुष्ट आत्मा भन्छ, त्यसलाई पनि शैतान भन्छ, अर्को कुनै शैतान भन्छ, अर्को झुटो विश्वास थियो भने त्यो पनि दुष्ट शैतान शैतान हो, नरक जान्छन्, ऊ मात्रै स्वर्ग जाने।
ए अँ। एलसाईको विश्वासी कतिले? ए अँ।
अब एलसेदाको मात्रै अहिले काउन्ट गऱ्यो भने 2 लाख पनि पुग्दैन।
अँ।
2 लाखमा अरबौँ मान्छे संसारमा 2 लाखमा जान्छ स्वर्ग, होइन?
अँ।
त्यही पनि एलसेदा काउन्ट गर्ने कहाँ छ? नेपाली भाषा बोल्ने मात्रै छ। अलिकति तल साउथ इन्डियनतिर छ, उनीहरू आन्ध्र न उन्द्रहरू छ होला, तिनीहरू चाहिँ अलिकति 4-5 लाख पुग्छन् होला। एलसेदा नेपाली मात्रै गर्ने 2 लाख पनि पुग्दैन नि। अनि त्यति मात्रै जान्छ त। जापानको मान्छे कहाँ गयो, चाइनाको कहाँ गयो, रसिया कहाँ गयो, अमेरिका कहाँ गयो, अस्ट्रेलियाको कहाँ गयो, सबै नरक जान्छन्।
अँ। अँ।
त्यस कारण हामी जोसमा पनि जानु हुँदैन क्या, होसले सेवा गर्नुपर्छ।
ए होसले गर्नु पर्यो।
किनभने जसले परमेश्वरको सेवा गर्दैछ त्यसले जो बाइबलमा भने नि, प्रभु चेलाहरूसँग जाँदै गर्दा प्रभुले जस्तै काम एउटाले गर्दै गर्दा चेला त एउटा पत्रुस आएर रोक्नु त्यसलाई प्रभु म भने नि त, प्रभुले भन्नुभयो नरोक त्यसलाई, गर्नु थियो, किन जो हाम्रो विरुद्धमा छन् ऊ हाम्रो पक्षको मान्छे हो, कति राम्रो ठुलो मनले गर्नु थियो भने नि।
अँ। अँ। उम्। ए
आज एलसेदामा चाहिँ एउटा दुइटा मान्छेहरूलाई चाहिँ एउटा रोग लागेको छ, त्यो सबैजना म भन्दिनँ, एउटा अलिक क्यान्सरै लागेको छ उनीहरू एक दुईजनालाई चाहिँ, त्यो चाहिँ अरूलाई देखेको त्यो झुटै मात्रै भनिहाल्छ कि।
ए भनिरहन्छ। ए
अब भन्यो भने एलसेदा 75 वर्ष भयो, आफ्नो बाइबल छैन त?
हजुर। अँ।
एलसेदा आफ्नो बाइबल छ भन्नु न, छ, अर्काले छापेको बाइबल पढिरहेछ नि, अब त्यो चाहिँ गर्नुपर्छ नि त उनीहरूले भने त्यो गर्नु सक्नु पर्ने।
उम्। छैन। उम्।
अर्काले छापेको बाइबल पढ्यो त्यो त झुटा, उसो त झुटा सिसाले छापेको बाइबल हो नि त।
उम्।
नदोषाउनु चाहिँ राम्रो। त्यस कारण एलसेदाको सबै मान्छेलाई म दोषाउँदिनँ, किन कोही जोसमा जानेहरू क्या हावा त फुटोहरूमा चाहिँ मात्रै यसो गर्ने, तर होसका मान्छेहरू पढेको मान्छेले कुरा गर्दैन।
ए ए।
सुरु सुरुमा अर्थात् पहिलो शताब्दीमा क्याथोलिक चर्चहरू थियो र यही समयमा नै नयाँ नियमको अधिकांश पुस्तकहरू लेखेका हुन्। यहाँबाट हामी यो बुझ्न सक्छौँ कि क्याथोलिक चर्चको योगदान ठुलो छ परमेश्वरको राज्यमा। शास्त्री र फारिसीहरूलाई हामीले राम्रो नजरले हेर्दैनौँ, तर शास्त्री र फारिसीहरू नै ती व्यक्तिहरू हुन् जो व्यक्तिहरूले बाइबललाई प्रिजर्भ गरिरहेको थियो, अर्थात् बचाएर राखेको थियो। ती व्यक्तिहरूको कारणले गर्दाखेरि नै आज हामी आफ्नो आफ्नो भाषामा बाइबल पढ्छौँ, बुझ्छौँ, सुन्छौँ, सुनाउँछौँ। एक प्रकारले हेर्दाखेरि त्यो समयको चर्च र त्यो समयको मानिसहरूले गर्दाखेरि नै आज हामी परमेश्वरलाई चिन्न सक्यौँ। तर त्यसपछि क्रिस्चियन डिनोमिनेसनहरू बढ्दै गयो, अझै पनि बढ्दै जाँदैछन् र एक अर्कामा विरोध गर्न थालेका छन्। त्यो चर्च ठिक होइन, हाम्रो चर्च ठिक हो। त्यो चर्चमा झुटो शिक्षा सिकाउँछ, हाम्रो चर्चमा सही शिक्षा सिकाउँछ। त्यो चर्चमा बाइबल ठिकसित सिकाउँदैन, तर हाम्रो चर्चमा बाइबल ठिकसित सिकाउँछ। यस्ता यस्ता कुरा लिएर एक अर्कामा विरोध गर्न थालेका छन्। त्यस्तै प्रकारले 25 डिसेम्बरमा जुन क्रिसमस मनाउँछ, कतिपय क्रिस्चियन डिनोमिनेसनहरूले यो क्रिसमस अबाइबली हो, यो बाइबलमा लेखेको छैन 25 डिसेम्बर, यसलाई हामीले मनाउनु हुँदैन, यो झुटो शिक्षा हो, यो शैतानी काम हो भन्ने गर्छन्। तर कतिपय क्रिस्चियन डिनोमिनेसनहरूले क्रिसमस एउटा हामीले अन्दाज लगाएको हो, क्रिसमस जुन चाहिँ त्यो प्रभु येशू ख्रीष्टको जन्मदिन थियो, त्यसमा डेट मार्क गर्नु सकेको थिएन त्यो समयमा, तर एउटा अनुमान मात्र हो यो, र संसारमा घोषित गरे कि 25 डिसेम्बरमा चाहिँ हामीले प्रभु येशू ख्रीष्टको जन्मदिन हो क्रिसमस भनेर मनाउने गर्छौँ। र क्रिसमस मनाउँदा के भयो त? जब हामी अनुमान लगाएर क्रिसमस मनाउँछौँ भने त्यसमा के दिक्कत भयो त? जो पनि हुँदैछ परमेश्वरको काम र परमेश्वरको सुसमाचारको काम भइरहेको त्यो समयमा भन्ने कतिपय व्यक्तिहरूको र कतिपय क्रिस्चियन डिनोमिनेसनहरूको भनाइ छ। हुन पनि कुरा ठिकै हो, कतिपय मानिसहरूको त आफ्नो डेट अफ बर्थ नै थाहा छैन, तर पनि बर्थडे मनाइरहेको छ, केक काटिरहेको छ। कतिपय व्यक्तिहरूको आफ्नो बाउको डेट अफ बर्थ नै थाहा छैन, न त बाउलाई डेट अफ बर्थ थाहा छ, न त छोरालाई थाहा छ। एउटा अनुमान लगाएर आफ्नो बाउको डेट अफ बर्थ अनुमान लगाएर बर्थडे मनाइरहेको छ, त्यसमा कोही दिक्कत छैन। जब यस्तो कुरामा हामीलाई कोही दिक्कत छैन भने, जब भलाको राम्रो राम्रो कामको लागि हुन्छ भने 25 डिसेम्बर एउटा अनुमान लगाएर क्रिसमस मनाउँदा कसलाई के भयो त? यसमा के आपत्ति आयो त? कसैको भनाइ यस्तो पनि छ। अब प्रश्न छ, क्रिसमस हामीले मनाउने या नमनाउने?
यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
आज म तपाईँलाई भनिदिउँ क्रिसमस ट्रीको बारेमा। क्रिसमस ट्री शैतानिक हो, थाहा छ तपाईँलाई? यर्मिया 10:1-4 कसैले पढिदिनुहोस् त। सबैले मण्डलीले सुन्नु। बाइबल पढेको भए पो, बाइबल पढेको छैन अन्त कुन चाहिँ क्रिसमस ट्री घरमा सजाएको देखेँ हामी पनि ल्याएँ। जति हामी यो 25 डिसेम्बरमा क्रिसमस मनाउँछौँ नि, त्यति नै हामी के गर्छौँ? We offend the Jews, यहुदीहरूलाई चोट पुर्याउने काम गर्छौँ हामी। हो, तर शत्रुले चाहिँ नि यी दुईजनालाई अलग गर्नुको लागि क्रिसमसलाई प्रयोग गरेको हेर्नुहोस् त। जब तपाईँ नि म छाप्रोबासको चाड मनाउँछ नि, यही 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 यीशु जन्मिनु भयो, यीशु जन्मिनु भयो, यही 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 छाप्रोबासको चाडमा यीशु आउनुभयो, हालेलुया हालेलुया यीशु आउनुभयो। तब यहुदीहरूले के भन्छ? मामा हाम्रो चाड पो त यता कस्तो खोसेर आयो, हाम्रो चाड हो यो, हाम्रो चाडमा त कस्तो अबे, हाम्रो चाडमा त कस्तो कुरा गरेको यिनीहरूले। अर्को सालदेखि त हामी मनाउनुपर्छ। यिनीहरूले नि एउटा तारा राखे कि हामी 8वटा तारा राखेर मनाउनुपर्छ।
एकजना व्यक्तित्व सायद तपाईँले चिन्नुभएको व्यक्ति हुनुहुन्छ, उहाँको नाम हो रेभरेन्ड रोहित थापा। यहाँले धेरै कुराहरू राम्रो गर्नुभएको छ, तर कतिपय कुराहरू कहिलेकाहीँ चाहिँ चित्तै नबुझ्ने कुरा गर्नुहुन्छ। तपाईँले यहाँनिर क्लिप हेरिहाल्नुभयो। यहाँले भन्नुहुँदैछ क्रिसमस चाहिँ शैतानिक काम हो, क्रिसमस चाहिँ शैतानले सुरु गरेको काम हो। अर्थात् तपाईँले जुन चाहिँ we wish you a merry Christmas भन्दै केक काट्नुहुन्छ नि, त्यो चाहिँ तपाईँले शैतानी काम गर्नुहुँदैछ। 25 डिसेम्बर चाहिँ शैतानले मनाएको डे हो भनेर चाहिँ यहाँको भनाइ हो। यस्तै अजीब र गरिब कुरा गर्ने हुन कारणले गर्दाखेरि नै पछिल्लो दिनहरूमा पनि उहाँ विवादमा पर्नुभएको थियो। रोहित थापा मात्र होइन, तर कति क्रिस्चियन डिनोमिनेसनहरूले पनि डाइरेक्टली नगरे पनि इन्डाइरेक्टली क्रिसमसको विरोध गर्छ। हिजोआज क्रिस्चियन डिनोमिनेसनहरू धेरै बढ्दै गइरहेका छन्। भनिन्छ नि, धेर बिरालो भयो भने पनि मुसा मर्दैन भनेर। त्यसरी नै आज क्रिस्चियन डिनोमिनेसन बढ्दै गएको कारणले गर्दा हामी एक अर्काको खुट्टा तान्ने काम गरिरहेछौँ, एक अर्काको विरोध गर्ने काम गरिरहेछौँ। हामी पापदेखि नबाचेर अझै पापमा डुब्दै गइरहेका छौँ। इसाई समुदायभित्र एउटा क्रिस्चियन डिनोमिनेसन छ जसलाई हामी एल्सेदाई भनेर जान्दछौँ। कतिपय मानिसहरूको भनाइ छ एल्सेदाईले डाइरेक्टली त होइन तर इन्डाइरेक्टली क्रिसमसको विरोध गर्छ भन्ने कुरा हामीले सुनेका छौँ। आज हामीले एकजना व्यक्तित्व लिएर आएका छौँ, उहाँको नाम हो ब्रदर सुभाष सुब्बा। उहाँ नेपाल एल्सेदाईको प्रमुख पनि हुनुहुन्छ। उहाँको भनाइ के छ त? उहाँले क्रिसमसको बारेमा के भन्नुहुन्छ त? आउनुहोस् हामी बुझौँ।
प्रभु यीशु ख्रीष्टको जन्म भयो, हाम्रो मानिस जातिको पापको क्षमाको लागि उहाँले जन्म लिनुभयो। त्यो बाइबलमा स्पष्ट मत्ती 1 अध्यायमा लेखेको छ होइन। तर उहाँ जन्मनु भएको चाहिँ अब हामी मानिस जातिको लागि मर्नको लागि अथवा उहाँले रगत बगाउनु जन्मनु भएको नि त। इम्पोर्टेन्ट त जन्मभन्दा पनि अझ मृत्यु हो। तरै पनि जन्मनु भएकोले उत्साह मनाउँछन् कतिले। अब बाइबलमा त लेखेको छैन, बाइबलमा अब धेरै एल्सदाको विश्वासीले त्यही भन्छन्, अब बाइबलमा मनाऊ भनेर लेखेको छैन भनेर भन्छन् होइन, नमनाऊ भनेर पनि त लेखेको त छैन।
हजुर।
दुइटै कुरा छ नि। अब मनाउनेहरूले जुन मनाउँदै जान्छन् प्रभु येशूको हर्षोल्लास, त्यो नराम्रो होइन। फेरि हामीले त्यसो विरोध चाहिँ गर्नु हुँदैन, हामी चाहिँ विरोध गर्दैनौँ।
ए हजुर।
अब मनाउँछन् भने पनि ठिकै छ, त्यो प्रभु येशूकै प्रचार त भयो, हामी चाहिँ विरोध गर्दैनौँ। जुन अहिले क्रिसमसको चाड आइरहेको छ मनाउँदा नराम्रो होइन, किनभने ख्रिस्ट येशूको प्रचार त हुन्छ नि। बरु सक्छ भने अब विरोध गर्नुको सट्टा चाहिँ हामी एल्सदाकोहरू पनि बाहिर निस्केर प्रचार गर्नु पाए राम्रो हुन्थ्यो होइन।
हजुर।
हामी क्रिस्चियनहरू मिलेर जग्गा जग्गामा प्रचार गर्नु पाए त राम्रो हुन्थ्यो नि ठाउँ ठाउँमा। अझ नेपाल भन्यो भने त हामी एल्सदा मात्रै होइन, सबै यही काठमाडौँको पनि वरिपरि सब चर्चकोहरू आफ्नो आफ्नो इलाकाबाट ब्यानर टालेर निक्लेर टोली खेल भेला भएर सानो राम्रो हुन्छ।
आफ्नो आफ्नो ब्यानर टाँगेर है चर्चको गुरुबाट।
यो काठमाडौँमा होल के अरे यो 75-77 जिल्लाभरिमा आफ्नो आफ्नो चर्चबाट ब्यानर राखेर प्रभुको प्रचार गर्दै निक्लिँदै होइन, कति रमाइलो, कति राम्रो हुन्थ्यो।
धेरै राम्रो हुन्थ्यो होइन।
प्रभु येशू जन्मनु भयो मान्छेको लागि, पापको लागि जन्मनु भयो, जन्मेको कुरालाई सिलसिला जोडेर प्रचार त हुन्थ्यो नि।
तर
अहिले पनि सारा संसारभरि ख्रिस्टको प्रचार त भयो नि, यीशुको नाम त लियो नि। एउटा अन्य जाति समेत पनि प्रभु नपाएको मान्छेले पनि ह्याप्पी के अरे क्रिसमस, मेरी क्रिसमस, जय मसीह भनेर उहाँहरूले कतिले घर घरमा खाना खान बोलाउँछ, आइदिन्छ त्यो दिन होइन, आदान प्रदान पनि त हुन्छ नि।
अँ अँ अँ
त्यति बेला आज धेरैजना साथीहरूलाई हामीले चर्चमा ल्याउन सक्छौँ। बरु एलसेदा विश्वासीले नभने एउटा प्रोग्राम बनाएर मजाले चर्चमा प्रोग्राम बनाएर सबै छिमेकीहरूलाई निमन्त्रण दिएर गस्पल सेवा राख्न सक्छ, राम्रो हुन्छ।
ए
जसरी पनि प्रभुलाई प्रचार गर्नु हो हामीले। एलसेदाभित्र पनि कोही जोसका मानिसहरू छन्, कोही होसका मानिसहरू छन्।
ए अँ ए
होसका मानिसहरू चाहिँ विरोध गर्दैन, त्यो जोसकाले मात्रै विरोध गरिन्छ। त्यो पनि दुष्ट आत्मा भन्छ, त्यसलाई पनि शैतान भन्छ, अर्को कुनैको शैतान भन्छ, अर्को झुटको विश्वास थियो भने त्यो पनि दुष्ट शैतान शैतान हो, नरक जान्छन्, ऊ मात्रै स्वर्ग जाने।
ए अँ एलसाईको विश्वासी कतिले? ए अँ
अब एलसेदाको मात्रै अहिले काउन्ट गऱ्यो भने 2 लाख पनि पुग्दैन।
अँ
2 लाखमा अरबौँ मान्छे संसारमा 2 लाखमा जान्छ स्वर्ग होइन।
अँ
त्यही पनि एलसेदा काउन्ट गर्ने कहाँ छ, नेपाली भाषा बोल्ने मात्रै छ। अलिकति तल साउथ इन्डियनतिर छ, उनीहरू आन्ध्र उन्द्रहरू छ होला, तिनीहरू चाहिँ अलिकति 4-5 लाख पुग्छन् होला। एलसेदा नेपाली मात्रै गर्ने 2 लाख पुग्दैन नि। अनि त्यति मात्रै जान्छ त। जापानको मान्छे कहाँ गयो, चाइनाको कहाँ गयो, रसिया कहाँ गयो, अमेरिका कहाँ गयो, अस्ट्रेलियाको कहाँ गयो, सबै नरक जान्छन्।
अँ अँ
त्यस कारण हामी जोसमा पनि जानु हुँदैन क्या, होसले सेवा गर्नुपर्छ।
ए हौसले गर्नु पर्यो।
किनभने जसले परमेश्वरको सेवा गर्दैछ त्यसले जो बाइबलमा भने नि, प्रभु चेलाहरूसँग जाँदै गर्दा प्रभुले जस्तै काम एउटाले गर्दै गर्दा चेला त एउटा पत्रुस आएर रोक्नु त्यसलाई प्रभु म भने नि त, प्रभुले भन्नुभयो नरोक त्यसलाई, गर्नु थियो, किन जो हाम्रो विरुद्धमा छैन ऊ हाम्रो पक्षको मान्छे हो, कति राम्रो ठुलो मन गर्नु थियो भने नि त।
अँ अँ ए
आज एलसेदामा चाहिँ एउटा दुइटा मान्छेहरूलाई चाहिँ एउटा रोग लागेको छ, त्यो सबैजना म भन्दिनँ, एउटा अलिक क्यान्सरै लागेको छ उनीहरू एक दुईजनालाई चाहिँ, त्यो चाहिँ अरूलाई देखेको त झुटै मात्रै भनिहाल्छ कि।
ए भनिरहन्छ। ए
अब भन्यो भने एलसेदा 75 वर्ष भयो, आफ्नो बाइबल छैन त?
हजुर। अँ
एलसेदा आफ्नो बाइबल छ भन्नु न, छ, अर्काले छापेको बाइबल पढिरहेछ नि।
छैन।
अब त्यो चाहिँ गर्नुपर्छ नि त उनीहरूले भने, त्यो गर्नु सक्नु पर्ने। अर्काले छापेको बाइबल पढ्यो त्यो त झुटा, उसो त झुटा सिसाले छापेको बाइबल हो नि त। नदोषाउनु चाहिँ राम्रो। त्यस कारण एलसेदाको सबै मान्छेलाई म दोषाउँदिनँ, किन कोही जोसमा जानेर क्या हावा त फुटोहरूमा चाहिँ मात्रै यसो गर्ने, तर होसका मान्छेहरू पढेको मान्छेले कुरा गर्दैन।
ए ए।
एउटा यथार्थ कुरा गर्छु है तपाईँहरूसँग। कतिपय मानिसहरूलाई आफू कुन डेटमा जन्मेको त्यो पनि थाहा छैन, तर पनि बर्थडे मनाइरहेका छन्। कतिपय मानिसहरूलाई आफ्नो आमाबाउ कुन डेटमा जन्मेको त्यो थाहा छैन, आमाबाउलाई नाता थाहा छ, स्वयं उहाँलाई पनि थाहा छ, तर पनि बर्थडे मनाइरहेको छ, ह्याप्पी बर्थडे भन्दै केक काटिरहेको छ, त्यसमा कोही दिक्कत छैन। किन? किनभने राम्रो काम भइरहेको छ नि त, त्यसमा के दिक्कत त, कसलाई के आपत्ति त, राम्रो काम त भइरहेको छ। त्यसरी नै प्रभु येशू ख्रीष्टको जन्मदिन पनि एउटा अनुमान लगाएको हो, किनभने त्यो दिनमा डेट मार्क गर्न सकेको थिएन, त्यो दिनमा त्यति एडभान्स थिएन र त्यो एउटा अनुमान लगाएर क्रिसमस मनाएको हो, प्रभु येशू ख्रीष्टको जन्मदिन मनाएको हो र प्रभुको भलो र प्रभुको सुसमाचारको लागि नै गरिएको हो, त्यो भइरहेको छ। यसमा फेरि तपाईँहरूलाई के आपत्ति? जुन चाहिँ सुभाष सुब्बाज्यूले आफ्नो विचारधारा राख्नुभयो त्यो एकदम राम्रो विचारधारा राख्नुभयो र साथसाथै भ्रममा परेका मानिसहरूको आँखा खोलिदिई पनि दिनुभएको छ। यसै कारणले गर्दा ब्रदर सुभाष सुब्बालाई धेरै धेरै धन्यवाद र साथसाथै सत्य बाटो अनलाइनमा पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँले पनि यो कार्यक्रम राख्नुभएको छ। मण्डलीको टिभीको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त आजलाई यति नै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।